अनि उसले के गर्ला कसो गर्ला एकचोटि पनि सोच्नु भएन तपाईँले चाहिँ होइन। अब जसरी हुन्छ अब तपाईँ चाहिँ आउनुहोस् होइन, यसरी धोका नदिनुहोस्। अब मलाई कति तडपाउनु भयो, कति रुवाउनु भयो होइन, कति चाहिँ दुःख दिन सक्नुभयो तपाईँले, जति दुःख दिन सक्नुभयो। अब चाहिँ प्लिज आउनुहोस् होइन। अब के को रिस थियो तपाईँलाई होइन? अब कति माया गरेको मान्छे होइन, अब तपाईँले नि त्यति नै माया देखाएको मलाई होइन, तर तपाईँको माया चाहिँ झुटो रहेछ होइन।
तर यत्रो महिना भयो उहाँ चाहिँ आउँदै आउनु भएन कि। मैले कति कन्ट्याक्ट गरेँ, कति रिक्वेस्ट गरेँ प्लिज आउनुहोस् भनेर, कति म्यासेजहरू गरेँ, के के गरेँ, अह उहाँ चाहिँ आउनु भएन कि। अहिले त झन् सम्पर्क विहीन भएर बस्नु भएको छ कि।
उसको बाबाको अनुहार पनि अहिले जन्मेदेखि अहिलेसम्म हेर्न पनि पाएको छैन होइन।
हजुर हजुर।
अनि त्यही भएर प्लिज एकचोटि चाहिँ आइदिनुहोस् होइन, जहाँ हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल। यतिखेर हामीसँग लाइभ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ काठमाडौँबाट र उहाँको वास्तविक समस्या के हो। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम
मेरो शिला बानिया,
के हो? पुरा कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
बालाजु हाइट माथि।
काठमाडौँको बालाजुबाट है?
हजुर हजुर हजुर।
ओके, तपाईँको वास्तविक समस्या चाहिँ के हो नि?
मेरो वास्तविक समस्या चाहिँ मेरो श्रीमान चाहिँ आज 11 महिना भइसक्यो होइन, उहाँ चाहिँ कन्ट्याक्ट विहीन हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न।
हजुर,
अनि उहाँलाई खोज्नको लागि चाहिँ म यहाँसम्म आएको।
ओके। तपाईँको श्रीमानको नाम चाहिँ के हो?
उहाँको अर्जुन बानिया।
अर्जुन बानिया।
हजुर।
अनि तपाईँहरूको बसाइ अथवा घर नै काठमाडौँ हो कि काठमाडौँ भेलीभन्दा बाहिर हो तपाईँहरूको घर?
मेरो श्रीमानको घर चाहिँ काभ्रे हो।
काभ्रे।
हजुर।
अनि कसरी बेपत्ता हुनुभयो त तपाईँको श्रीमान?
अब बेपत्ता चाहिँ उहाँ के अरे उहाँ दाइकोमा चाहिँ जान्छु भनेर जानुभएको थियो। अनि त्यस पछाडि चाहिँ उहाँको सानो एक्सिडेन्ट भएको थियो।
हजुर
अनि म पनि अलि गर्न नसक्ने अवस्थामा नै थिएँ। अनि त्यसपछि चाहिँ उहाँ उतै दाइहरूकोमा नै बस्छु अनि निको भएपछि आउँछु भनेर जानुभएको। अनि त्यसपछि उहाँ आउनु नै भएन कि,
हजुर हजुर।
आउनु नै भएन। अनि कोही कतिसम्म त उहाँ के अरे आउँछु भन्दै कल गर्दै अनि पछि नआउने अनि यताउति त्यस्तै गर्दा गर्दै आज हेर्नु न यत्रो दिन भइसक्यो, यत्रो महिना गयो बितिसक्यो, एक वर्ष नि हुन थालिसक्यो। उहाँ चाहिँ अहिले त झन् कन्ट्याक्ट बिनै भएर बस्नु भएको छ।
तपाईँको श्रीमान यसरी कन्ट्याक्ट विहीन हुनुमा के हो जस्तो लाग्छ? के हो तपाईँहरूको वास्तविक समस्या यसरी कन्ट्याक्ट विहीनै हुनुपर्ने?
अब मलाई जहाँसम्म लाग्छ कि छोरी जन्म्यो भनेर सायद हुन सक्छ, सायद अरू केटी पनि हुन सक्छ जस्तो लागिरहेको छ सर।
होइन, अब छोरी जन्म्यो भनेर नै त त्यसरी पक्कै पनि भाग्नु भएको त होइन होला।
अब खै कारण त के हो मलाई पनि थाहा भएन, उहाँले अब खै किन छोडेर त्यसरी छोडेर जानुभयो, त्यही कारण नै सोध्नु छ मलाई उहाँसँग एकचोटि भेटेर।
ओके, अर्जुन बानिया भन्नुभयो होइन तपाईँको श्रीमान?
हजुर सर।
तपाईँको अर्जुन बानिया तपाईँको श्रीमान योभन्दा अगाडि काम चाहिँ के गर्नुहुन्थ्यो?
उहाँ त्यो बालुवाको ठेक्कापट्टा हो कि बालुवा झार्ने यस्ता के गर्नुहुन्थ्यो?
जस मजदुरी कामहरू यताउता गर्नुहुन्थ्यो है?
हजुर सर, हजुर सर।
अनि तपाईँसँग छुट्टिँदाखेरि काभ्रे गयो भन्नुभएको छ है? काभ्रे जाँदाखेरि चाहिँ तपाईँले सल्लाहले उहाँलाई पठाउनु भयो कि आफै जानुभयो?
हजुर। काभ्रे होइन सर, काभ्रे होइन, कपन उहाँको दाइहरू बस्नुहुन्छ,
हजुर हजुर।
वहीँ जान्छु भनेर जानुभएको हो खास त।
ए कपन जान्छु भनेर जानुभएको, त्यसपछि आउनु भएन।
हजुर, काभ्रे जान्छु के अरे त्यो कपन जान्छु दाइकोमा भनेर जानुभएको हो।
अनि हजुर
अनि त्यसपछि फेरि मैले कल गरेँ किन नआउनु भएको भनेर मैले यताउति उ गरेँ। अनि फेरि म काभ्रे गएको छु, काभ्रेको पछि आउँछु भन्नुभयो। त्यस्तै गर्दै गर्दै कति बहाना गरिरहनु भयो कतिसम्म। अनि त्यसपछि आउनुहुन्छ होला भनेर कुरे कुरे कति पर्खेँ मैले उहाँलाई, अह आउनु भएन कि।
हजुर।
हमेसा उहाँले यति झुट बोल्नु भएको कि मसँग यति झुट बोल्नु भएको कि आउँछु आउँछु भन्ने, आउने चाहिँ होइन। आज
महिना भयो, आज एक वर्ष पनि बित्न थालिसक्यो, उहाँ चाहिँ आउनु भएन कि सर।
भनेपछि तपाईँको श्रीमान जब कपन जान्छु भन्नुभयो त्यसपछि आउनु भएन, अहिले 11 महिना बितिसक्यो होइन त?
हजुर सर।
हराइरहँदा तपाईँले कुन कुन ठाउँमा चाहिँ खोज्ने प्रयास गर्नुभएको छ नि?
मैले जहाँसम्म मलाई थाहा थियो अनि मैले उहाँले जहाँसम्म मलाई उहाँ बस्ने ठाउँहरू, उहाँको साथीहरू यताउति सबैलाई कन्ट्याक्ट गरेर सोधेको छ।
सोसियल साइटहरू विभिन्न छन् अहिले त, सोसियल साइटहरूमा कुन कुन माध्यमबाट खोज्नुभयो?
मैले के अरे उहाँ के भन्छ, उहाँ के अरे के भन्छ चाबल बौद्धमा बौद्ध पुलिसमा गएर कम्प्लेन गरेको हो।
हजुर।
उहाँहरूले पनि अब खै हामीले त अब खोज्न सकेन, उहाँ के अरे अब तिमी आफै जाऊ न उसको घरमै गएर उ गर भनेर भन्नुभएको थियो। अब म चाहिँ त्यसरी जान चाहेन, अनि त्यही भएर यहाँ मिडियासम्म आएको।
भनेपछि बौद्ध प्रहरीसम्म चाहिँ हुलिया निवेदनहरू चाहिँ दिनुभयो।
हजुर सर।
विशेष गरेर हाम्रो मिडिया मार्फत तपाईँको श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु पनि उहाँलाई, प्लिज तपाईँ जहाँ भए पनि आउनुहोस् एकचोटि होइन, के कारणले यसरी जानुभएको हो, के चित्त बुझेन होइन।
हजुर
अब हाम्रो छोरी छ, भर्खर जन्मेको थियो, तपाईँ नरनमा पनि आउनु भएन, आउँछु भन्दा भन्दै झुट बोल्नुभयो, कतिसम्म झुट बोल्नुभयो, अब कतिसम्म झुट बोल्नुहुन्छ।
हजुर।
अब छोरीको नि जन्म दर्ता चाहियो, छोरीलाई पढ्नु पर्यो, अब भन्न सक्छु प्लिज आउनुहोस् जसरी भए पनि भन्न चाहन्छु सर।
ओके, भनेपछि छोरी जन्मिसक्यो, छोरीको न्वारानमा पनि आउनु भएन, तपाईँ त्यही प्रतीक्षामा बसेको 11 वर्ष बितिसक्यो है।
हजुर सर।
तपाईँको श्रीमानको जस्तो स्वभावहरू हुन्छ नि, कस्तो खालको हुनुहुन्थ्यो उहाँ? जाँड रक्सी खाने नखाने कस्तो खालको हुनुहुन्थ्यो?
चाँडो रक्सी त खानुहुन्थ्यो उहाँले।
खानुहुन्थ्यो?
हजुर।
अनि तपाईँहरू यसरी 11-11 महिनासम्म सम्पर्कमा नआउनुमा उहाँ र तपाईँ बिचमा चाहिँ त्यस्तो हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ केही पो भएको थियो कि कसरी यस्तो भयो त?
केही पनि भएको थिएन सर होइन। उहाँले एक्कासी उहाँको एक्सिडेन्ट भइरहेको थियो बाइकमा, अनि त्यसपछि उहाँ अब म पनि त्यस्तै प्रेग्नेन्ट थिएँ अनि केही गर्न सक्ने थिएन।
हजुर
अनि त्यसपछि उहाँ चाहिँ अब के अरे म दाइकोमा जान्छु, तिमी पनि त्यहाँ सक्दैनौ भनेर भन्नुभयो।
हजुर
हुन्छ नि त ठिकै छ भनेर मैले पनि हुन्छ भने। अनि त्यसपछि सन्चो पछि आउँछु म, टेन्सन नगर भनेर भन्नुभयो कि उहाँले।
हजुर
अनि आउँछु म आउँछु सानो भन्दै कति उ गरेर मायाले पनि बोल्नुभयो। मैले त विश्वास गरेर बसिरहेको थिएँ आउनुहुन्छ होला भनेर, तर यत्रो महिना भयो उहाँ चाहिँ आउँदै आउनु भएन कि।
हजुर।
मैले कति कन्ट्याक्ट गरेँ, कति रिक्वेस्ट गरेँ, प्लिज आउनुहोस् भनेर कति म्यासेजहरू गरेँ, के के गरेँ, अहँ उहाँ चाहिँ आउनु भएन कि। अहिले त झन् सम्पर्कविहीन भएर बस्नु भएको छ कि, फोन सोन नलाग्ने, के अरे नम्बर चेन्ज गरेर बस्नुभएको छ होला सायद।
तपाईँहरूको हुन्छ नि प्रेम सम्बन्ध हो कि अथवा घरबाट चाहिँ विवाह गरेर जानुभएको?
प्रेम सम्बन्ध नै हो सर।
अब प्रेम सम्बन्ध गरेका मान्छे, यति चोखो माया गरेका मान्छे त्यसरी छोडेर जान सक्छ होला र?
अब मैले त खास चाहिँ त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन, फेरि पनि अन्जानैमा केही गल्ती भएको भए अब ठिकै छ, भेटेर अब कुराकानी गर्नुहोस्, के गल्ती छ भन्नुहोस्, आउनुहोस् एकचोटि।
उहाँको हुन्छ नि आफ्ना आफन्त, उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्ने कोसिस गर्नुभयो त?
गरेको उहाँको आमालाई नि सम्पर्क गरेको हो। अनि के अरे उहाँले भन्नुहुन्छ यहाँ घरमा नि आएको छैन, यहाँ घरमा नि छैन, खै कहाँ गएको छ हामीलाई त थाहा छैन भनेर भन्नुभएको।
तपाईँको जस्तो 11 महिनाको छोरी छ भन्नुभएको छ नि, छोरी पनि देखाउनुहोस् न, छोरी चाहिँ कहाँ छ? जब तपाईँको यो अहिले तपाईँले बोकिराख्नु भएको छोरीको जन्म पश्चात चाहिँ तपाईँको श्रीमान भनेपछि आउनु भएको छैन है?
छैन सर।
अनि छोरीको नाम चाहिँ के राखिदिनु भएको छ?
यसको सृष्टि।
सृष्टि बानिया।
हजुर।
कस्तो ब्युटिफुल नानी रहेछ, छोरी रहेछ। अनि यसरी यति राम्रो बच्चा छ, यति राम्रो फ्यामिली छ होइन, यसरी चटक्क छोडेर जानुमा के जस्तो लाग्छ तपाईँलाई? पर्सनली चाहिँ के जस्तो लाग्छ तपाईँको श्रीमानले यसरी छोडेरै जानुमा?
अब खै सर मलाई पनि त्यो त थाहा भएन होइन, उहाँ कन्ट्याक्टमै आउनुभएको छैन, सायद अरू नै छ होला उहाँको, त्यस्तै लाग्छ मलाई त।
अब तपाईँको खुसी, अब जहाँ छ त्यहीँ बस्नु, जेसुकै गर्नु मन लाग्छ गर्नु, एकचोटि आउनुहोस् प्लिज, छोरीलाई एकचोटि हेर्नुहोस् होइन, अनि त्यसपछि उसको जन्म दर्ता बनाइदिनुहोस्, उसको हक छ तपाईँप्रति, उसको हक दिनुहोस्, बरु मलाई केही पनि चाहिँदैन, प्लिज एकचोटि चाहिँ जहाँ भए पनि जोसँग भए पनि प्लिज आइदिनु, एकचोटि जसरी भए पनि आइदिनु, छोरीको जन्म दर्ता बनाइदिनु भनेर भन्न चाहन्छु सर।
हजुर
उसको बाबाको अनुहार पनि अहिले जन्मेदेखि अहिलेसम्म हेर्न पनि पाएको छैन होइन, अनि त्यही भएर प्लिज एकचोटि चाहिँ आइदिनुहोस् होइन, जहाँ हुनुहुन्छ।
हजुर हजुर। कति राम्रो नानु रहेछ है, कस्तो ज्ञानी है। दर्शकवृन्द, यतिखेर हामी लाइभ टेलिभिजन मार्फत चाहिँ लाइभ हामीले रिपोर्टिङ गरेका छौँ। जुन तपाईँले यो जुन बच्चा देखिराख्नु भएको छ सृष्टि बानिया, आजभन्दा करिब उहाँ छोरी जन्मिनुभन्दा केही दिन अगाडि उहाँको श्रीमान चाहिँ जब घर छोडेर बेपत्ता भइसकेपछि अझै पनि घर फर्केर नआएको उहाँको श्रीमतीले बताउनु भएको छ। र विशेष गरेर अर्जुन बानियाजीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यो छोरीलाई सम्झेर भए पनि पक्कै आइदिनु होला। यदि तपाईँले आफ्नो छोरीलाई, तपाईँको श्रीमतीलाई खुसी दिन सक्नुहुन्न अथवा चाहिँ तपाईँले आफ्नो परिवारलाई खुसी दिन सक्नुहुन्न भने बिहे किन गर्नुभयो, यहाँ एउटा प्रश्न उठ्छ। र तपाईँको श्रीमतीले अघि नै क्लियरिटी कुराहरू गरिसक्नु भएको छ। सायद छोरीको जन्म भएर नै श्रीमानले मलाई छोडेर गएको होला, अहिलेसम्म मलाई हेरे पनि छैन, बच्चालाई जन्म दर्ता बनाइदियोस्, बच्चालाई जति पनि पाउने अधिकारहरू पाओस् भनेर चाहिँ मिडिया मार्फत उहाँले आफ्नो सन्देशहरू छोड्नु भएको छ। यस्तो राम्रो छोरी हुँदाहुँदै तपाईँ कुन दुलोमा बसिराख्नु भएको छ? यतिखेर टेलिभिजन मार्फत तपाईँको श्रीमानलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँलाई चाहिँ के भन्छु भने अब यसरी दुःख चाहिँ किन दिनुभएको हो, सानो छोरी छ, हाम्रो यत्रो वर्षको माया, अनि तपाईँले माया गर्छु भनेर अनेक सपनाहरू देखाएर होइन, मलाई चाहिँ अहिले आएर यहाँ सानो बच्चासँग यसरी बिच बाटोमा लिएर होइन छोड्नुभयो, किन किन के आखिर के चाहनुभएको तपाईँले होइन?
हजुर,
अब
दुईजनाको जिन्दगी बर्बाद भयो नि त, तपाईँको छोरीको होइन र यसरी।
हजुर, मेरो त अब ठिकै थियो, मेरो त अब जसरी तसरी म आफ्नो जिन्दगी गरौँला, अब त्यो भर्खर जन्मेको बच्चा उसको त जिन्दगी पुरै जिन्दगी बाँकी छ नि त, अनि उसले के गर्ला कसो गर्ला, एकचोटि पनि सोच्नु भएन तपाईँले चाहिँ होइन।
हजुर
अब जसरी हुन्छ अब तपाईँ चाहिँ आउनुहोस् होइन, यसरी धोका नदिनुहोस्। अब मलाई कति तडपाउनु भयो, कति रुवाउनु भयो होइन, कति चाहिँ दुःख दिन सक्नुभयो तपाईँले, जति दुःख दिन सक्नुभयो। अब चाहिँ प्लिज आउनुहोस् होइन। अब के को रिस थियो तपाईँलाई होइन, अब कति माया गरेको मान्छे होइन, अब तपाईँले नि त्यति नै माया देखाएको मलाई होइन, तर तपाईँको माया चाहिँ झुटो रहेछ होइन, देखावटी रहेछ, तपाईँ नाटक गर्ने रहेछ धेरै होइन।
हजुर
अब त्यत्रो आउँछु आउँछु भनेर आउँछु आउँछु भनेर आश मात्रै देखाएर अहिले सम्पर्क बिनै भएर बस्ने चाहिँ तपाईँ कस्तो मान्छे हो कि? अब के चाहिँ कारणले तपाईँ सम्पर्क बिनु भएको, के चाहिँ कारणले तपाईँले चाहिँ हामीलाई यसरी धोका दिनुभएको, मलाई मेरो फ्यामिलीको नजरमा गिराउनु भयो, पुरै मेरो आफ्नो मान्छेहरूको पुरै दुनियाँको सामने यस्तो प्याजित गराउनु भयो। आज तपाईँकै कारणले म यस्तो मिडियामा आउने बाध्यता बनाउनु भयो कि तपाईँले चाहिँ। तपाईँ यति राम्रोसँग आइदिएको भए होइन, कन्ट्याक्टमा भइदिएको भए होइन, राम्रोसँग आएर छोरीको जन्मदर्ता बनाएर गइदिएको भए पनि मलाई केही पनि चाहिएको थिएन कि तपाईँको। अहिले आएर तपाईँ कन्ट्याक्ट नै होइदिने, अनि त्यो बच्चाले के गर्छ लाइफमा होइन?
हजुर।
त्यो बच्चाको लाइफ भए पनि म मिडियासम्म आएको हो कि सर।
ओके
म यति मात्र भन्न चाहन्छु, जसरी भए पनि प्लिज सर उसलाई जसरी भए पनि खोजिदिनु होइन, उसलाई प्लिज जसरी पनि लिएर आइदिनु। उसको मनमा के रहेछ, के कारणले उसले हामीलाई यसरी बिचली बनाएर छोडेर गएको रहेछ, मलाई सबै सोध्नु छ कि सर होइन।
ओके, अन्त्यमा उहाँको श्रीमानको नाम तपाईँबाटै भन्नुहोस्।
उहाँको नाम त नागरिकतामा तेजबहादुर बानिया हो, अनि सबैले चिन्छ अर्जुन बानिया भनेर।
ओके, अर्जुन बानिया। हजुरको नाम चाहिँ?
मेरो शिला।
ओके दर्शकवृन्द, यतिखेर हामी लाइभ अपडेटिङमा छौँ। उहाँ हुनुहुन्छ शिला बानिया, काठमाडौँबाट हुनुहुन्छ भने आजभन्दा विगत छोरी जन्मिनुभन्दा 11 महिना अघिदेखि चाहिँ अर्जुन बानिया एकाएक बेपत्ता हुनुभएको छ।
कहाँ गए, के गरे त्यो कसैलाई पनि थाहा छैन, उहाँको श्रीमतीलाई पनि थाहा छैन। उहाँको श्रीमतीले स्पष्ट रूपमा भनिसक्नु भएको छ, मेरो त जिन्दगी बर्बाद भयो भयो, छोरीको पनि बर्बाद हुन्छ, मलाई के कारणले धोका दिनुभयो र कसरी छोडेर जानुभयो, तपाईँ किन जानुभयो, जसरी पनि सम्पर्कमा आइदिनु होला भन्नुभएको छ। हामीले अर्जुन बानियाको फोटोलाई भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सिधा सम्पर्क नम्बरमा फोन गरिदिनु होला। जाँदा जाँदै म अर्जुनजीलाई के भन्न चाहन्छु भने, यदि तपाईँले बिहे गरेर तपाईँको श्रीमती, तपाईँको परिवारलाई खुसी दिन सक्नुहुन्न अथवा माया दिन सक्नुहुन्न, पाल्न सक्नुहुन्न भने बिहे किन गर्नुभयो? यस्तो खालको कुकर्म कहिले पनि नगर्नुहोला, बच्चाको श्राप लाग्नेछ तपाईँलाई। यदि तपाईँ साँच्चीकै बाउ हुनुहुन्छ, यदि तपाईँ साँच्चीकै उहाँलाई माया गर्नुहुन्छ र तपाईँहरू साँच्चीकै माया गरेर बिहे गर्नुभएको भने यसरी तपाईँको बच्चा र तपाईँको श्रीमतीलाई नरुवाउनुहोला। म यो अनुरोध गर्न चाहन्छु र जति पनि हाम्रो भिडियो देश तथा विदेशबाट हेर्नुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि आजभन्दा 11 महिना अगाडिदेखि फरार रहेका अर्जुन बानियासम्म यो भिडियो पुगोस् र जुन त्यो अबोध बच्चाको केही पनि गल्ती छैन, अबोध बच्चाले जन्मदर्ता पाओस् र बाबुको माया पाओस्, म यही भन्न चाहन्छु। र तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया पनि हामीलाई लेख्न भने नभुल्नुहोला।